सम्पूर्ण पत्रकार मित्रहरूमा हार्दिक नमस्कार। मान्य सदस्य मेरा जीवन साथी उषा दलालज्यू, मन्त्रालयका सचिवज्यू, सहसचिवज्यूहरू, अन्य पदाधिकारी साथीहरू र सम्पूर्ण उपस्थित हुनुभएका पत्रकार मित्रहरूमा सर्वप्रथम साथीहरूको उपस्थितिले धेरै बोल्न सकिरहेको छैन र यस मन्त्रालयले 4 महिनाको अवधिमा गरिएका कामको म तपाईहरूको बीचमा यहाँ ब्रिफिङ गर्न चाहन्छु। मौलिक हक प्रचलन गर्नको लागि 2075 साल आश्विन 3 गतेभित्रै हामीले सबै कानुनहरू निर्माण गरेर लागू गर्नुपर्ने थियो। त्यसैले यस मन्त्रालयको इनिसिएसनमा हामीले निरन्तर प्रयत्न गर्यौं र आज 15वटा धेरै मौलिक हकका कतिपय कानुनहरू बनिसकेको र कतिपय कानुनहरू लागू हुने संहिताहरूबाट पनि सम्बोधन हुने र त्यसबाहेक मौलिक हक कार्यान्वयनसँग सम्बन्धित 15वटा कानुन यस मन्त्रालयबाट बनेर अगाडि बढिसकेको र अब संसदमा यी कानुनहरू प्रस्तुत हुन्छन् र मौलिक हक कार्यान्वयनका सँग सम्बन्धित कानुनहरू अब कुनै कानुन बाँकी रहेका छैनन्। यी सबै कानुनहरू अब क्रमशः अगाडि बढेका छन् र यस मन्त्रालयबाट ती सबै कानुनहरू अगाडि बढिसकेको छ। र मैले यो मन्त्रालयमा आए पछाडि सर्वप्रथम नै तपाई पत्रकारहरूलाई राखेर एउटा कुरा सार्वजनिक गरेको थिएँ कि मेरो सम्पत्ति विवरण यो हो र सम्पूर्ण सार्वजनिक पद धारण गरेकाहरूको पनि सम्पत्ति विवरण सार्वजनिक हुनुपर्छ भन्ने कुरालाई तपाईहरूलाई पहिल्यै मैले प्रस्तुत गरेको थिएँ र तपाईहरू मार्फत आम नागरिकको बीचमा यी कुराहरू जान सकोस् कि आज कानुन मन्त्रालयबाट सार्वजनिक पदाधिकारीको सम्पत्ति सार्वजनिक विवरण सार्वजनिक गर्ने कानुनलाई केही नेपाल ऐन संशोधन गर्ने कानुनको रूपमा हामीले अगाडि बढाएर त्यो कानुन अहिले मन्त्री परिषदमा दर्ता भइसकेको छ। आगामी दिनमा तपाईहरू मार्फत आम जनताको बीचमा चर्चाको विषय बनोस् कि कोही पनि सार्वजनिक पद होल्ड गर्नेहरूले बुझाएको सम्पत्ति अब गोप्य रहने छैन, सबै सार्वजनिक हुनेछन्। यसै गरी हामीले 17वटा नमुना कानुनहरू प्रदेश तहलाई कानुनको अभावमा हामीले काम गर्न पाएन भनेर प्रदेश तहले आफ्ना कुराहरू भनिरहँदाखेरि यसै मन्त्रालयले 17वटा नमुना कानुन तयार गरेर प्रदेश तहलाई सहजता होस् भनेर 17वटा नमुना कानुन बनाएर हामीले ती प्रदेश तहहरूमा पठायौं र अहिले प्रदेश तहहरूले ती कानुनहरू निर्माण गरेर आफ्नो कामलाई सहजतापूर्वक अगाडि बढिरहेको छ। स्थानीय तहमा हामीले बनाएको न्यायिक समिति त्यसले काम गर्नको लागि अप्ठ्यारो भइरहेको थियो, त्यसैले त्यसलाई पनि हामीले एउटा कार्यविधि खास गरी कानुनकै रूपमा स्थानीय तहको न्यायिक समिति सञ्चालन सम्बन्धी कार्यविधि कानुन तयार गरेर नमुना कानुनको रूपमा अहिले 753वटा स्थानीय तहमा ती कानुनहरू पुगेको म तपाईहरूको बीचमा जानकारी गराउन चाहन्छु। यसै गरी यस मन्त्रालयले अन्य थप कानुनहरू मौलिक हक कार्यान्वयनसँग सम्बन्धित कानुन बाहेक अरू पनि थप कानुनहरू 18 भन्दा बढी विषयसँग सम्बन्धित नयाँ विधेयक नयाँ कानुन तर्जुमाको लागि स्वीकृति दिइसकेको अवस्था रहेको छ। यसै गरी 20 भन्दा बढी विषयमा विधेयक तर्जुमाको लागि हामीले सहमति दिइसकेको अवस्था छ। 13 भन्दा बढी विषयमा नियम तर्जुमाको लागि मस्यौदा तर्जुमा सहमति यस मन्त्रालयले यसै अवधिमा दिएको छ। 17 भन्दा बढी विषयका सन्धि सम्झौता, मस्यौदा तर्जुमा र जाँच र राय सहमति समेत यस मन्त्रालयले विभिन्न मन्त्रालयलाई दिएको अवस्था छ। र यसरी हेर्दाखेरि हामीले यो मन्त्रालयमा जिम्मेवारी वहन गर्न आइसके पछाडि जुन रफ्तारका साथ हामीले कानुन निर्माणको मात्र होइन, वास्तवमा भ्रष्टाचार अन्त्यको लागि र सुशासनको लागि हामी जुन प्रतिबद्ध भएर आयौं र मैले ठानेको विषय के हो भने कि भ्रष्टाचार अन्त्य त्यसै हुँदैन, कानुनमा सुधार नगरिकन भ्रष्टाचार अन्त्य नहुने रहेछ र न्यायालयमा सुधार नगरिकन भ्रष्टाचार अन्त्य नहुने रहेछ। त्यसो भएको कारणले ती सबै ठाउँहरूलाई सुधारको लागि कैयौं प्रयत्नहरू हामीले गर्यौं। त्यसो भएको कारणले कुनै न्यायाधीशलाई वास्तवमा सम्पत्ति विवरणको विषयलाई लिएर कारवाही गरेको स्थिति थिएन र हामीले न्याय परिषद मार्फत पनि 25 जना न्यायाधीश जसले समयमा सम्पत्ति विवरण बुझाएन उनीहरूलाई 5000 को जरिवाना लगाएको समेत हामीले निर्णय गर्न सफल भएका छौँ। न्याय।